हेलो एभ्रिवान, स्वागत छ तपाईहरुलाई मेरो YouTube channel Maths Time with Sagar राईमा। म आज फेरि उपस्थित भएको छु नयाँ प्रश्नको साथमा। र आज मैले क्लास 9 को perfect optional math book page number 102 को क्वेसन गर्न गइरहेको छु। सो हामी एक्सर्साइज 4.1 बी मा छौँ। सो ए नम्बरको क्वेसनमा हाम्रो A 2, 5 and B -1, 2 are the points. Find the coordinates of the point which divides AB in the ratio 2:3 internally and externally भनेको छ। पहिला हामी यो इन्टरनलीको लागि गर्छौँ है। फर इन्टरनली भनेर लेखेँ मैले। अब त्यसपछि हाम्रो कोअर्डिनेट्स भनेको A 2 5 यो भयो, अनि B को कोअर्डिनेट -1 2 भयो। अनि यो जुन पोइन्टले हामीलाई डिभाइड गर्छ त्यो पोइन्ट, डिभाइड गर्ने पोइन्ट, डिभाइडिङ पोइन्टलाई चाहिँ C मानेको छु, CXY मानेको छु। त्यसपछि अब के गर्नुपर्छ भने हामीले यो जुन A 2 5 छ, यो A 2 5 लाई हामीले x1 y1 मान्ने, अनि B -1 2 लाई के मान्ने त x2 y2 मान्ने। अब हामीलाई m1 is to m2 भनेको कति दिएको छ, यो m1 भनेको हाम्रो 2 दिएको छ है, अनि यो m2 भनेको कति दिएको छ त 3 दिएको छ। सो m1 is to m2 भनेको हाम्रो 2 is to 3 भयो। अनि त्यसपछि अब के गर्नुपर्छ भने हामीले इन्टरनलीको लागि अब हामीले सेक्सन फर्मुला एप्लाई गर्ने। CXY भनेको हामीलाई थाहा भएन, अनि by the internal section formula apply गर्ने। एक्स भनेको m1 x2 plus m2 x1 by m1 plus m2 गर्ने। m1 भनेको हाम्रो 2 भयो है। अब x2 भनेको हाम्रो यो x2 भनेको यो -1 भयो, अनि m2 भनेको कति छ त 3, अनि x1 भनेको कति छ त 2 छ है। अनि m1 plus m2 भनेको हाम्रो कति हुन्छ त 2 प्लस 3 हुन्छ। सो 2 इन्टु -1 -2 भयो, 3 2 जा 6 भयो, 2 प्लस 3 भनेको 5 भयो। सो 6 माइनस 2 भनेको 4 बाई 5 भयो। अनि त्यसै गरी अब y को पनि कोअर्डिनेट निकाल्नुपर्छ। सो y को फर्मुला भनेको चाहिँ हाम्रो m1 y2 plus m2 y1 by m1 plus m2 हुन्छ। सो m1 भनेको हाम्रो कति छ त 2 हैन, m1 भनेको 2 छ, y2 भनेको 2 नै छ, अनि m2 भनेको हाम्रो 3 छ, m2 भनेको 3 छ, अनि y1 भनेको हाम्रो कति छ त 5 छ, अनि m1 plus m2 भनेको 2 प्लस 3, 2 2 जा 4 अनि 5 3 जा 15 बाई 2 प्लस 3 भनेको 5 भयो। सो 15 प्लस 4 भनेको 19 बाई 5। सो हाम्रो C को कोअर्डिनेट कति आयो त, C को कोअर्डिनेट भनेको 4 बाई 5 कमा 19 बाई 5 आयो। यो हामीले गर्दाखेरि चाहिँ अब इन्टरनलीको लागि गरियो है, अब एक्सटर्नलीको लागि फेरि हामीले गर्नुपर्छ। सो एक्सटर्नलीको लागि पनि म फेरि फिगर बनाउँछु। सो हाम्रो ए को कोअर्डिनेट यहाँ हुन्छ, बी को कोअर्डिनेट यहाँ हुन्छ। सो ए को कोअर्डिनेट भनेको हाम्रो 2, 5 हो, अनि बी को कोअर्डिनेट -1 बाई 2 हो है। अब यहाँनिर चाहिँ के हुन्छ भने यो जुन डिभाइडिङ पोइन्ट हुन्छ त्यो चाहिँ अलिकति हाम्रो पर हुन्छ क्या। सो यो CXY चाहिँ बाहिर हुन्छ, यो दुईटाभन्दा बाहिर हुन्छ। अनि अब हाम्रो m1 र m2 भनेको चाहिँ जस्तो अब m1 हाम्रो अब जस्तो यो भयो भने m2 भनेको चाहिँ हाम्रो यो हुन्छ। सो अब हाम्रो यहाँ m1 कति, अनि अब हामीले ए को कोअर्डिनेट लिँदाखेरि चाहिँ 2 5 लिने, x1 y1 भयो, अनि बी को कोअर्डिनेट चाहिँ हाम्रो -1 2 लाई चाहिँ x2 y2 लिने। अनि अब m1 is to m2 भन्दाखेरि चाहिँ हाम्रो 2 is to 3 हो हैन, तर यो 2 is to 3 लेख्दाखेरि चाहिँ ब्राकेटमा चाहिँ एक्सटर्नली भनेर लेख्नुपर्छ। अनि त्यसपछि CXY निकाल्ने फर्मुला चाहिँ अब हामीले के गर्ने त एक्सटर्नल फर्मुला लाउने, by the external section formula भनेर लेख्ने। अनि x को फर्मुला भनेको m1 x2 plus M2 x1 by यो प्लसको ठाउँमा चाहिँ हाम्रो माइनस हुन्छ, m1 plus m2। External section फर्मुलामा चाहिँ हामीले यहाँ माइनस युज गर्नुपर्छ। वाइको पनि हाम्रो m1 y2 minus m2 y1 by m1 plus m2। So हाम्रो यता m1 x2 minus m2 x1 हुन्छ र m1 plus नभएर चाहिँ माइनस हुन्छ है, यहाँ पनि m1 minus m2। अनि यहाँनिर पनि हाम्रो वाइको formula m1 y2 minus m1 sorry m2 y1 by m1 minus m2 हुन्छ। अब भ्यालु हाल्ने, m1 भनेको हाम्रो कति हो त? 2 हो। अनि x2 भनेको कति हुन्छ त? x2 भनेको -1 हुन्छ। अनि माइनस m2 भनेको हाम्रो कति हुन्छ त? 3। अनि x1 भनेको कति हुन्छ त? 2 हुन्छ। सो m1 minus m2 भन्दा 2 minus 3, 2 1 जा 2 into -1 -2, 3 2 जा 6, 2 minus 3 भनेको -1, -2 minus 6 भनेको -8 by -1, so 8 आयो। त्यसरी नै वाइको कोअर्डिनेट निकालौँ। वाइको कोअर्डिनेट निकाल्दा m1 भनेको हाम्रो 2 भयो, m1 भनेको 2 भयो र y2 भनेको हाम्रो कति भयो त? 2 भयो। अनि m2 भनेको कति हुन्छ त हाम्रो? 3। अनि y1 भनेको कति हुन्छ त? 5 हुन्छ। अनि m1 minus m2 भनेको 2 minus 3, 2 2 जा 4, 3 5 जा 15 by 2 minus 3 भनेको -1, 4 minus 15 भनेको -11 by -1, minus minus cancel भयो है। सो 11 बाई 1 भनेको 11। सो हाम्रो डिभाइडिङ पोइन्ट भनेको चाहिँ के हो त? यहाँनिर चाहिँ 8 कमा 11 हो। सो एक्सटर्नलको लागि चाहिँ अब हामीले यसरी नै गर्नु पर्यो। So hope you like this video है। यदि मेरो भिडियो तपाईँहरूलाई धेरै राम्रो लागिरहेछ भने धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यदि पहिलोपटक मेरो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल नोटिफिकेसन अन गर्नुहोला, ताकि यस्तै युजफुल भिडियोजहरूको नोटिफिकेसन भविष्यमा सजिलै पाउनुहुनेछ। हस्तलाई आजलाई यति नै। See in the next video. Thank you.